उहाँ कानुनको विद्यार्थी हुनुहुन्छ अरे भनेर मैले सुनेको छु। कानुनी राज्य विषयमा राम्रै जान्नुहुन्छ गृहमन्त्रीजी। म के कारणले भाग्नुपर्ने छ? म मात्रै होइन, मेरा पार्टीका मान्छे कोही भाग्दैन। म अरूको त भन्न सक्दिनँ र सरकारमा बस्ने मान्छेहरू पनि कोही भाग्दैनन्। भाग्नुपर्ने कुनै कारण छैन। मैले भनिहालेँ, आन्दोलनका विषयमा तत्कालीन सरकारले निर्णय नै गरेको छ छानबिनका लागि। अब भाग्नु केलाई पर्यो, किन पर्यो? जहाँसम्म यहाँ उडाएर फोटो खिचिएको थियो नि, त्यो म यही घरमा बसेर हेरिरहेको थिएँ। मैले दसैँका लागि ल्याएर राखेको पैसा थिए, 3टा दसैँ अगाडि केही पैसा नयाँ नोटहरू 20का 50का थिए, त्यसका एक एकवटा बन्डिल ल्याएर यहाँ फुर्र उडाएर सँगसँगै फोटो खिचिराखेको थियो। यो प्लानमा थियो, चरित्र हत्या गर्नलाई प्लान गरिया हो। तपाईँहरूलाई लाग्छ दीपक खड्कासँग 2-4 लाख पैसा नहुन सक्छ भने तपाईँहरू विश्वास गर्नुहुन्छ? मेरो पृष्ठभूमि हेर्नु भएको छ, सङ्गत गर्नुभएको छ, होइन? मेरो ब्याकग्राउन्ड तपाईँहरूलाई थाहा छ। म त्यो पृष्ठभूमिबाट आएको मान्छे हुँ। यस्ता झिना मसिना कुराले मलाई छुने डराउने भन्ने कुरै रहन्न क्या। म सबै कुरा फेस गर्न तयार छु व्यक्तिगत। तर मेरो परिवार त्यो सहन गर्न सकेन होला। अनि यसो घुम्न निक्लिनु पऱ्यो 1-2 दिन भनेर तराईतिर निक्लियो, डेङ्गु भएछ, इन्डिया गएँ। 11 दिन मेदान्त हस्पिटलमा रेकर्डै छँदैछ, उपचारका क्रममा बसिया छु, बच्चासहित डेङ्गु भयो, मलाई पनि भयो, डेङ्गु क्लियर भयो, तर ट्रमा जस्तो अब भएछ श्रीमतीलाई, अहिले पनि उपचारका क्रममा उहीँ छन्। मैले त्यो छोडेर यो समाजलाई अझ दिग्भ्रमित पारेर सरकारमा बस्ने मान्छेले मिडियाका, कथित मिडिया भन्छु मैले यस्ता मिडियालाई, मिडिया होइन, मिडियाको दायित्व, धर्म, काम, कर्तव्य यस्तो हुनु हुँदैन। म एकजना मान्छेका पछाडि यसरी लाग्दा सिङ्गो समाज भ्रमित भयो नि त। हाम्रो पत्रकारिता कता गइराखेको छ, खोज पत्रकारिता भन्छौँ हामी, हाम्रो समाजलाई कहाँ पुर्याउन लागिराखेको छ, सरकारको गतिविधि के हो, सरकारले मलाई के वारेन्ट चिठी काटेको छ, केही काटेको छ, कहीँ नजानु भनेको छ, मेरो केही रोग गरेको छ र म भागेँ भन्ने सरकारले मिल्छ? शरद सिंह भण्डारीज्यूसँग मैले हिजो कुरा थिएँ, उहाँ आसाममा हुनुहुन्छ, अहिले आसाममा हुनुहुन्छ, अहिले भर्खरै फोन गर्नुभयो भने। अर्को सुड्डी मन्त्रीज्यू हुनुहुन्थ्यो, मैले उहीँ दिल्लीमा देखाएको थिएँ, होइन। कानुन मन्त्री म अजय चौरसियाज्यू म जानुभन्दा एक दिन अगाडि फर्किनु भएको। त यो हामी आउने जाने, म संसारभरि घुमिराखेका मान्छे हो, मलाई विदेश जान कुन आइतबारको कुरा छ? जबसम्म मलाई राज्यले तिमीले यो गल्ती गर्यौ, तिमी यहाँभन्दा कहीँ जान पाउँदैनौ, तिम्रो यो देखियो नभनुन्जेल त म त एउटा नागरिक स्वतन्त्र छु नि त, छैन। म अब पदीय दायित्वमा पनि छैन, म जहाँ पनि जान सक्छु नि। अमेरिकाको हल्ला चलाइयो, अमेरिकालाई म सयौँ त नभनौँ 20औँचोटिभन्दा बढी गइसकेँ। त के आयो त, गएकै छैन, कहीँ गएकै छैन त। इन्डिया गएँ, अन्त अहिले यो एक वर्ष भयो मन्त्री भए यता, कहीँ पनि त्यो अफिसियली भिजिटभन्दा म कहीँ गएकै छैन। यो 23-24 गते बेलुकाबाट आर्मीहरूले सुरक्षित गरेर संरक्षण गरे हो। म धन्यवाद पनि भन्न चाहन्छु सुरक्षाकर्मी, मैले योभन्दा अगाडि पनि भनिसकेको छु, मेरो अङ्गरक्षक साथीहरू हुनुहुन्थ्यो सुरक्षाकर्मीहरूको, उहाँहरूकै कारणले सायद यहाँ आगजनी हुँदै गर्दा म घरैमा थिएँ। म चाहिँ यहाँ ढोका ढ्याङ ढ्याङ गर्दा यहाँभित्र घरमा खाना खान लागेको थिएँ, त्यो पनि छोडेर खाना खान पनि पाएन, बच्चालाई पनि खुवाउनु पाएन, छिमेकमा लुकेर बस्नु पऱ्यो। त्यो साथीहरूकै, सुरक्षाकर्मीको साथीहरूकै अनुरोधमा त्यहाँ बसेँ। राति यहाँबाट निक्लिएर आर्मी क्याम्पमा बस्यो, त्यहाँ 7-8 दिन 9 दिन कति त्यहाँ बस्यो होला। त्यस पछाडि आएर 4-5 दिन यहीँ बसेँ, तपाईँहरूसँगै थिएँ। त्यस पछाडि तराईतिर 2-4 दिन बसेँ। त्यस पछाडि अलिअलि ज्वरो आउने यताउता भएपछि म इन्डिया लागेँ। त्यसपछि पुरै हस्पिटलमा छु। इन्डियामा बस्ने क्रममा त्यो रिपोर्ट नआउन्जेल एक दिन एउटा मन्दिर गएँ। अलिअलि अब त्यहाँ बस्दाखेरि पोलिटिकल भेटघाट त हुने नै भयो, फेरि मेरो ढाँट्ने कुरा छैन। केही मन्त्रीहरूसँग सम्बन्ध छ, उहाँहरूले म यहीँ हुँदै पनि त्यही दिन 24 गते दिन पनि फोन गर्नुभएको थियो व्यक्तिगत रूपमै। यो अब संसारभरि देखियो एकैचोटि होइन, अहिलेको मिडिया, उहाँहरूले फोन पनि गर्नुभएको थियो, कुराकानी भयो। त्यो हस्पिटलको बसाइ सँगसँगै म बिचबिचमा त्यो पोलिटिकल केही भेटघाटहरू गरेँ। हामी पोलिटिकल मान्छे, छिमेकी देश चाइनाका इन्डियाकासँग त अझ हाम्रो विशेष सम्बन्ध हुने भयो, उहाँहरूसँग भेटघाट गफगाफ भयो। त्यस पछाडि म सिधा यो तपाईँहरूको मिडियाको धेरै कुरा देखिसकेपछि साथीहरू धेरै आत्तिनु भयो क्या भनेर म यहाँ आएको छु।